यहाँ अहिले अरू त ठिकै छ नि भाइ, होइन? कन्टिन्यू गऱ्यो भने यो सरले दुईपटक भन्नुभयो, म फेरि यसलाई दोहोऱ्याउँछु। यहाँले लिङ्ग चाहिँ महिलाहरूलाई देखाइदिनु भयो भन्ने आरोप हो?
होइन, मैले त क्लासरुममा ठुलो हलमा सबै अडियन्सलाई समस्याको जरा यहाँनिर छ, जबरजस्ती करनी, बलात्कार, महिला हिंसा, घरेलु हिंसा सबै र फोहोर, यो संसारलाई फोहोर बनाउने, काठमाडौँको फोहोर, बागमतीको फोहोर, को सबैको कारण यही नै हो। र दमन, महिला दमन सबै हिंसाको कारण लिङ्ग हो र यो नै हो भनेर भने। यो त मसँग थिएन, लिङ्ग चाहिँ त्यो
देखाइदिनु भयो, अनि तपाईँले त्यही न्यु पारेर पक्रियो।
होइन, देखाएर मैले त त्यो ठाडो पारेर त दिएको छैन नि त। होइन, त्यो मेरो नियत भनेको के भने
होइन, सरले भन्नु मात्रै भयो कि यही हो भनेपछि ट्याक्राकै यसरी नै
होइन, त्यो नभनी कसले बुझ्छ? भनेर बुझ्छ मान्छेले। अब त्यो देखाएपछि मान्छेलाई दुःख लाग्यो, ठिकै हो, किनभने उसलाई त्यो उसले प्रयोग मात्रै गर्छ, भात मात्रै खान्छ, ऊ नै बुझ्दैन भने त त्यस्तै त हो नि। बञ्चरे डाँडा त भइ नै रहन्छ होइन?
भइरहन्छ,
अब त्यो बिचरा चिरीबाबु र आशिका बाजा बाजा हानाहान, अब त्यो कसलाई भन्ने, त्यो त सबै अज्ञानताको पराकाष्ठ हो कि। म भन्छु सबै यति कुज्ञानी छन्, अज्ञान मात्रै भइदिए त हुन्थ्यो, तर यो साम्प्रदायिक मान्छेहरू छ नि, धार्मिक सम्प्रदायको, जातीय सम्प्रदायको र यो दलको सम्प्रदाय, दल केन्द्रीय सम्प्रदाय छ, यो सम्प्रदायको मान्छेको चाहिँ अज्ञान त छँदैछ, त्यो पद पाएपछि कुज्ञानमा जाँदो रहेछ कि पावर पाउने बित्तिकै त्यो कुज्ञान हुँदो रहेछ।
घमण्ड भन्ने कुरा।
कुज्ञान भएपछि मान्छे विनाश हुन्छ, विकास हुँदैन। मेन त्यो बञ्चरे डाँडाको विवाद तँ र तँ ठुलो कि म ठुलो, मैले भनेको भन्ने छ नि, त्यो कुज्ञान हो। अहिले प्रतिपक्षले ए यसले यसो गर्यो यसो गर्यो, हिजो रविले राम्रो भनेको छ, हामीले 30 वर्ष अगाडि के भयो त्यो अब छोडिदिउँ, अब 30 वर्षमा के गर्ने त्यता लागौँ न, त्यता खोज्न थाल्यो भने त हामी यता कहिले गर्ने?
कहिले गर्ने? 30
अनि उनीहरूलाई अब जे गर्यो ठिक गर्यो, अब धन्यवाद छ, जे चाहिँ राम्रो गर्यो सकिन्जेल गर्यो, अब हामी यता गर्छौँ र यता गरेर यसरी पो गर्नुपर्छ भनेर चाहिँ उनीहरूलाई थुइया बनाउनु पऱ्यो नि त, होइन?
5 वर्ष पछाडि नभए भनिहाल्छ नि।
हो, त्यस कारणले त्यो चाहिँ सही हो कि मैले भने बुद्धको देशमा क्षमादानभन्दा ठुलो कुरो के हुनसक्छ, होइन? ज्ञान र क्षमा उनको दुइटै मात्रै सत्य कुरा। बुद्धको पालामा यो एटमको विकास अथवा यो चेतनाको विकास भइदिया भए, जेसी बोस जसले बिरुवामा पनि प्राणी जस्तै चेत हुँदो रहेछ भनेर पत्ता लगाएको 1901मा हो। त्यो बुद्धको पालामा त्यो थियो भने यो के अरे के भन्छ प्राणी हिंसा गर्नु हुँदैन भन्दैन थियो उसले, होइन? किनभने प्राणीमा मात्रै होइन, बिरुवामा पनि के अरे प्राण भएपछि त हामीले धान भात खानु भएन, भातै भएन कोही पनि, होइन?
हिंसा हुन्छ, प्राण त हुन्छ। हो, भात नै भएन।
त्यो एउटा। र उनको पालामा सबभन्दा ठुलो आफूलाई चिन्नु ज्ञान र आफूलाई पाल्ने जगतलाई बारेमा चिन्नु ज्ञान नै ठुलो कुरो हो। अनि सबभन्दा ठुलो क्षमादान ठुलो हो, होइन? दान ठुलो, दानमा क्षमादान ठुलो, कि मान्छेले त गल्ती त गरिरहन्छ, ऊ अज्ञानी छ। त्यस कारणले यो तिनवटा कुरा गजब छैन त, विषय गरेर ज्ञान र क्षमादान। तर यहाँ त कुज्ञान होइन, आँखा चिम्लेर म भगवान्को पुत्र हो, म यो बल्ल जातको हो, म यो धर्मको भगवान्को, म यो भगवान् हो, सनातन यो मेरो धर्म हो, यो तँलाई म मार्छु, म आँखा चिम्लेर भगवान् देखिरहन्छु, तिनी मेरो आत्मा अध्यात्मभित्र छ, देखे तँलाई पो थाहा छैन, मलाई थाहा छ।
मेरो धर्मको लागि
अब जस्तो गरेपछि के गर्ने, म त्यसलाई कुज्ञान भन्छु।
हो, यहीँ हजुरलाई अलिकति सोधौँ, यो खानेकुराकै ट्याक्कै कुरा आयो कि एक थरी मान्छेले भन्छ कुकुरो क्याक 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 गरेर काट्दाखेरि सुँगुर रोग त च्वा च्वा गरेर हेर त अर्काको हृदय खाइस् भन्छ, होइन? प्राण खाइस् भन्छ, सरापेकै छ मासु खानेलाई। अर्को छ भेजिटेरियन, साग पट्याक्क भन्दा पट्याक्क गर्दाखेरि पनि साग पनि दुखो भन्ने त त्यसले पनि सोच्दैन, ऊ के भन्छ, रगत आएन नि त, रोएन नि त, म राम्रो हुन्छ। तेस्रो एउटा पार्टी छ फेरि, जो चाहिँ आमाको दुध पनि खानु हुँदैन, गाईको दुध पनि खानु हुँदैन भन्ने भेगन।
अहिले 3-4 किसिमका मान्छेहरूको भोजनमा पनि त्यसरी देखियो कि यसमा हजुरको केही कस्तो?
होइन, मैले भनिरहन्छु, यदि परमाणुको ज्ञान, आटमको ज्ञान भएन भने त कुज्ञानको पराकाष्ठ हुन्छ क्या। एटमको ज्ञान भएन भने भगवानको मात्रै के भन्छ ज्ञान हुन्छ। भगवान भनेपछि आँखा चिम्लेर भेटिहालिन्छ। त्यसपछि अब विज्ञानको मान्छेसँग अलि आँखा छोपेर तँ फटा होस्, तँ पागल होस्, तँ चाहिँ अपराधी होस्, बेमान होस् भनेर यसरी घोचेको घोचै गर्छ कि त्यो कुज्ञान भन्छ त्यसलाई। एटमिक ज्ञानले के गर्छ? एटम भनेको सबभन्दा सानो हाम्रो इँटा हो, शरीर बन्ने। हामी हजारौँ इँटाले, करोडौँ इँटाले बनाएको छ, त्यो एउटा इँटा भनेको एटम हो। त्यही एटमले के बनाउँछ? मोलिक्युल बनाउँछ, इलिमेन्ट बनाउँछ, इलिमेन्टले मोलिक्युल बनाउँछ। सबै देखिसकेको छ नि त, प्रत्यक्ष देखाएर मोलिक्युलले कम्पाउन्ड बनाउँछ, कम्पाउन्डले कोष बनाउँछ, सेल बनाउँछ, सेलले टिस्यु बनाउँछ। यो शरीरको जम्मै भित्र कोषहरू छ, एटमहरू छ, त्यसमा मोलिक्युल सबै छ, कम्पाउन्ड र सेल, टिस्यु, अनि टिस्युले अर्ग्यान, यो अङ्गहरू बन्यो, अर्ग्यानले बडी बन्यो, अनि बडिजहरूले युनिभर्स बन्यो, अथवा यो चाहिँ लिभिङ वर्ल्ड बन्यो, लिभिङ र नन लिभिङ वर्ल्ड बनेर युनिभर्स बन्यो। जगत यसरी बन्दो रहेछ, जीवन र जगत। यो तल भित्र कति जाँदो रहेछ एटमभित्र हेर्दाखेरि त्यहाँ त अझै भाग रहेछ, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन रहेछ। आमामामा, त्यो न्युट्रोनमा पनि के अरे प्रोटोनमा पनि यस्तो रहेछ कि त्यहाँ त क्वार्क र ग्लुओन भनेर रहेछ, क्वार्कमा पनि हिग्स फिल्ड रहेछ, यस्तो पो रहेछ। खासमा धुलो र यस्तो यसरी थर पनि फिल्ड मात्रै देखिन्छ, त्यहाँ केही पनि रहन्छ, धुलो मात्रै रहेछ। हाम्रो संसार त धुलै धुलो रहेछ, यस्तो पो रहेछ हौ। न्युट्रिनो भनेको त यस्तो फिल्ड रहेछ। त्यो पत्ता लगाइसकेको छ। भगवान् चुप, त फटा पागल होस्, तेरो कुरा ठिक छैन। हाम्रो वहीँ यति बेला 3000 वर्ष 5000 वर्ष वेदमा छ, बाइबलमा 2000 वर्ष अगाडि लेखेको छ, कुरानमा यस्तो लेखेको छ भनेर हुन्छ? भगवान्ले यस्तो मर्जी भएको छ, हाम्रो महाराजको यस्तो मर्जी भएको छ। त्यो मर्जी भएको कुज्ञानलाई के कुरा गर्नु, के गर्नु सकिन्छ त?
सकिन्न, त्यहाँ चुपचाप लाग्ने हिँड्ने भयो होइन।
अनि त्योभन्दा बेस त अब उपाय छैन त, उपाय छैन।
एकपल्ट फोन गफ गर्नु हजुरको आक्वाई गर्छ फेरि।
होइन होइन, त्यस कारणले
होइन, आक्वाई गर्नु, गफ गर्नु न एकपल्ट।
होइन, आएको होइन, यो मेरो वार्निङ लगाएको,
ए तपाईँको ए वार्निङ राखेँ।
मैले भनेको कुरो बुझ्नुभयो कि नि? त्यस कारणले ज्ञान भनेको त्यो हो। बुद्धले त्यस बेला विज्ञानको ज्ञान थिएन, तर उसले थाहा पायो कि आफ्नो बारेमा आफूलाई थाहा पायो, आफू को हो र पाल्ने जगत के छ थाहा पाएपछि सबै राम्रो हुन्छ। त्यो ज्ञान भन्यो। अनि गल्ती त भइरहन्छ, दिनै पछि अप्ठ्यारो भइरहन्छ, घामले अप्ठ्यारो, पानीले अप्ठ्यारो, दुःख लाग्छ। दुःख लाग्दाखेरि क्रिया हुन्छ, प्रतिक्रिया हुन्छ, त्यसमा गल्ती हुन्छ। क्रिया प्रतिक्रिया हुँदाखेरि त्यो गल्ती त भइरहन्छ। कति मार्नु, कति बदला लिनु, क्षमा दिएपछि त सकियो, शान्ति हुन्छ नि। सरी है भनिदिएपछि सकियो होइन। त्यति क्षमादान महादान भनेर भनेको कति ठुलो कुरा छ, तँलाई भनेर अनि एक झापड हान्दा 3 झापड, 3 झापड हान्दा 6 झापड, एक ज्यान लिँदा अर्को ज्यान, अर्को ज्यान लिँदा सबै, त्यसपछि त अन्त त छैन।
मारामारी सकियो।
अब त्यो अन्त भइदिएको भएदेखि के हुन्छ? त्यस कारणले म भन्छु कुज्ञानको पराकाष्ठ हो क्या। र यो कुराहरू अब दैनिक जीवनमा अघि फोहोरमा कुरा आयो, अब कति एटमिक ज्ञान अथवा परमाणुको ज्ञान हुने बित्तिकै विनाशकारी परमाणु बमको पनि हामी त्यसको महत्त्व बुझ्न सक्छौँ नि त, होइन? परमाणुको जस्तो इनर्जी भनेको E equals to MC square भनेर चाहिँ बिचरा आइन्स्टाइनले यत्रो झन्डै कति 150 वर्ष अगाडि नै पत्ता लगाइसकेको होइन, 120 वर्ष अगाडि। त्यो इक्वल्स टु एमसी, इनर्जी बराबर म्याटर, एम भो सी स्क्वायर भनेको स्पिड अफ लाइट भनेको एउटा एटम मास होइन, के अरे मास एउटा एटमले त्यसलाई रियाक्ट गरायो, ठोक्यो भने त्यसको कति शक्ति हुन्छ भन्दाखेरि 3 लाख किलोमिटरको स्पिडमा गएर बजारिएको जति त्यहाँ पावर निस्किन्छ त्यो भनेको त कति हो कति। त्यही भएर त्यो क्वार्कलाई चाहिँ ठोक्दाखेरि त्यो हेड्रन कोलाइडर भनेको त ठोक्ने हो नि त। त्यो सर्न भन्ने ठाउँ स्विजरल्यान्डमा बनायो नि त 10 बिलियन डलर लगाएर त्यति पावरफुल ठोक्दाखेरि पो देखियो त त्यहाँ त्यो क्वार्क त यस्तो फिल्डमा पो गयो, यस्तो टुक्रा टुक्रा भएर त्यो टुक्रिँदो रहेछ भनेर। त्यति धेरै चाहिँ हामी बनेको वस्तुहरूको शक्ति छ र यस्तो हुँदो रहेछ। यो खालि भगवान्ले आँखा चिम्लेपछि आफूले सोचे जस्तै छ भनेर जुन भनेर जिद्दी गरिन्छ नि, अघि मैले भने कालो बिरालो भेटे भेटे भन्छ, नभएको कालो बिरालोलाई छ छ भन्ने, अनि एउटा कालो बिरालो चाहिँ खोज्ने होइन होला भनेर अर्कोले चाहिँ टर्च बालेर हेरौँ भेटेला नभेटेला।
पक्कै होला भनेर टर्च बालेपछि झिलिक्क पारेपछि छ देखे छैन देखेन।
अब यो टर्च बाल्ने कोही पनि भएन के, किनभने अहिलेको सरकार पनि त्यही किताब घोकाउनुमा हेर्नुहोस् त तपाईँलाई। अब त्यो त कुनै दिन शिक्षाको कुरा गरौँला। अहिले नेपालको शिक्षाले कम्तीमा 15 खरबको नोक्सान गरेको छ। सरकारको 2 खरब, आमाहरूको 7 खरब होइन, र यो विद्यार्थीको 6 खरब पैसा चाहिँ जिरो भएको छ जम्मै। र तिनीहरू त्यो मान्छेहरू अब 4 पर्खालभित्र तपाईँ जस्तै हामी जस्तै यसरी कुकुरुक्क बसेर कान मात्रै र आँखा मात्रै अनि 3 औँला यति मात्रै सुन भनेर, अनि त्यसपछि यो लेख घोक भनेर तपाईँको हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, केही केही दिमाग चल्दैन, सोच्नु पनि पाउँदैन। यसरी चाहिँ दिनको 6-7 घन्टा 8 घन्टा, अनि बसमा पनि फेरि बसमा गएर 1.5 घन्टा आयो 1.5 घन्टा, अनि घरमा फेरि घोकेको घोकेकै शारीरिक कसरत छैन। रोगी 90-86 लाख विद्यार्थीहरू छन्, रोगी छन्, केही जान्दैन, ओछ्यान उठाउनु भाँडा धुनु आउँदैन, नालायक। 20 वर्ष पुगेपछि महाठग होइन। अब यति भइसकेपछि पेट त पाल्नु पर्यो, फेरि उयो लिङ्ग त काम गर्नु थाल्छ योनिले, अनि लभ you भन्नु थाल्छ, अनि त्यसपछि त भोक पनि फेरि अर्को पनि निस्किन थाल्छ।
निस्किन थाल्यो।
त्यो जबरजस्ती भएपछि गुलाममा बाहिर गयो। दुःख गर्दा गर्दै फेरि अलिकति सम्पन्न भयो, सुकुम्बासीमा परिणत भयो। समस्या त त्यही नै छ। त्यो त नहुनु पर्ने हो नि, हो कि हुनुपर्छ र हाम्रो जस्तो स्वर्गीय देशमा
यहाँले काम गरेको परेन परेन। हाम्रो शिक्षा मात्रै राम्रो भए हामी अगाडि गइहाल्छौँ।
के पनि छैन।
हजुरले काम गरेकै संस्था भनौँ एफएओ मैले भने, एफएओको एउटा तथ्याङ्कले के भन्छ भने, जो यहाँहरूले नै कन्ट्रिब्युट गरेर बनाउनु भएको, सन् 2010लाई आधार वर्ष मान्ने हो भने सन् 2050भित्र हाम्रो जनसङ्ख्या अलमोस्ट 10 अर्ब पुग्छ।
हो हो हो।
विश्वको जनसङ्ख्या 9 अर्ब 70-80 करोड जति भने 10 अर्ब पुग्छ। र त्यही आधार वर्षको आधारमा यदि हाम्रो खानेकुरामा 60%ले वृद्धि भएन भने हामी चाहिँ 50% मान्छे चाहिँ भोकमरीमा जान्छौँ भन्ने एउटा एफएओ।
सुन्नुहोस् है, त्यो चाहिँ मेरो पालाको अन्दाज हो, मेरो पालाको ट्रेन्ड हो। तर तपाईँको सन् 2018-20 पछि एकैचोटि तिनवटा औद्योगिक क्रान्ति एकैचोटि। पहिलो औद्योगिक क्रान्ति स्टिम इन्जिनको भयो होइन, दोस्रो औद्योगिक क्रान्ति बिजुलीको भयो, तेस्रो कम्प्युटरको, एआईको, रोबोटिक्सको। अब एकैचोटि तिनवटा रिभोल्युसन हुँदैछ। एआईको, सुपर कम्प्युटर भनेको क्वान्टम कम्प्युटिङको होइन, रोबोटिक्सको। भनेपछि यो 5 वर्षमा 20देखि यता जब एआई देखा पर्यो होइन, रोबोट्सहरू देखा पर्यो, यो सबै हिजोको अनुमान छ नि, जिरो
उल्टिन्छ, उल्ट्यो।
उल्ट्यो। अब जनसङ्ख्या 4 अरबमा झर्न सक्छ
बिस्तारै
हो, किनभने त्यो
मान्छेलाई काम गर्ने चाहिएन।
अर्को केही पनि त चाहिएन होइन।
ओके।
अर्को कुरो मैले भने कि यो न्युक्लियस फ्यामिली छ नि, यसमा लामो कुरा गरौँला, यसमा त मेरो धेरै अनुभव छ। एउटा परिवार अब हिजोको निर्वाहमुखी समाजमा के थियो भने जीवनको आवश्यकता अत्यन्तै थोरै थियो होइन, अनि एकै ठाउँमा मात्रै सीमित थियो होइन। जस्तो भात खाने, सुत्ने ओछ्यान, खाने एक दुईवटा भाँडा यताउति उत्पादन गर्ने त्यति भए पुग्थ्यो। अनि त्यसमा चाहिँ अब सानो परिवार थियो, जन्मा दुई चारजना जन्मायो भने सघाउँछ भन्ने त्यसरी चलेको थियो। त्यसमा जति बढी शाखा सन्तान भयो उति नै बाँच्ने सघाउने जनशक्ति हुन्छ भन्ने भयो। अब अहिले जब यो टेक्नोलोजी र इन्फर्मेसन टेक्नोलोजीले चेतना आयो र आवश्यकताहरू पहिला 10वटा चिजको छ भने अहिले 10,000 चिजको आवश्यकता छ भनौँ न। त्यस बेला निर्वाह थियो, पैसा चाहिँदैन थियो, चाहे पनि 10 रुपियाँले पुग्थ्यो, अहिले 10 लाखले पुग्दैन। त्यस बेला 10वटा चिज चाहिन्थ्यो, अहिले 10,000 चिज चाहिन्छ होइन। तपाईँको हातमा कलम छ, कापी छ, कागज छ, तपाईँको लुगामा कति लुगा कति खालको छ, जुत्ता छ, देखि लिएर चस्मा छ, कान सुन्ने छ, दाढी काट्ने छ, केस खोल्नेदेखि लिएर नङ काट्नेदेखि लिएर अनन्त कुराहरू आवश्यकतै भयो। त्यो आवश्यकता पुरा गर्नुको लागि एउटा आमालाई एउटा बाउलाई कमाउनु, आफ्नै आवश्यकता पुरा गर्नलाई जीवन धान्न गाह्रो भइरहेछ, किन्नु पर्यो सबै कुरा, पैसा पुग्दैन।
पुग्दैन।
अर्को एउटाको आवश्यकता फेरि जन्मियो भने त्यसको आवश्यकता मैले कसरी पुरा गर्नु, मेरोभन्दा त धेरै हुन्छ भनेर अहिलेको आमाहरूलाई त्यो ख्याल भयो कि
धेरै हुन्छ। फेरि करियर पनि बिग्रिने भयो आमाहरूको।
होइन। करियरको त डिफ्रेन्ट अर्कै भयो के, करियर त सानो कुरा हो, तर अहिले चाहिँ मैले त्यसको आवश्यकता पुरा गर्न सक्छु त भनेर आमाहरूले निर्णय गर्दैछ कि भो म गर्दिनँ, सक्दिनँ होइन। दुःख त छ, दुःख भएपछि पनि अहिले के भने उनीहरूले दुःख पायो कि मलाई जन्म नदिएको, जस्तो मै भन्छु मेरो आमाले जन्म नदिएको भए मलाई चाहिँ साह्रो राम्रो हुन्थ्यो होला भनेर म आफै अहिले आफै भन्छु। र अहिले त्यही कुरा मेरो नातिनीहरू होइन छोरीहरूले भन्न थालेछन्, तपाईँले हामीलाई जन्म नदिनु भयो भएदेखि बेस हुन्थ्यो होला, हामी चाहिँ अब हामी जस्तो दुःख पाउने चाहिँ अनिश्चित वा भविष्य भएकोलाई चाहिँ जन्म दिँदैनौँ भन्ने त्यो सही कुरा छ नि, यो चाहिँ राइट कुरा हो कि
ल्याउँदैन। हजुरको त प्रशस्तै सम्पत्ति छ, त्यसो नभन्नु पर्ने नि त।
होइन। त्यो कुरा छोडिदिनुहोस् न, मेरो पो छ त, अरूको छैन नि।
त्यो त तपाईँको त जान्छ नि त एन्सेस्टरमा, के अरे बच्चाहरूमा
होइन, जाँदैन त्यो, बच्चामा जाँदैन, त्यो जानु पनि दिन्न म, जानु पनि हुन्न, जानु पनि म दिँदै दिन्न।
सकेरै जानुहुन्छ। ओहो।
उनीहरूलाई मैले दिनेको त हातखुट्टा चलाउनलाई मात्रै हो, अनि भोगेर कमाऊ, मैले लिएको छैन, म पनि दिन्न। त्यस कारणले मैले भन्नु खोजेको के भने त्यो ट्रेन्ड उनीहरूको चेतमा आयो। अर्को कुरो अब सजिलो उसले पुग्नु पनि सक्छ, 10 अरब पुग्यो भने 20 अरबलाई खाना त छ। यो सबै खाना मान्छे र खाना त यो चक्रको यो संसार तत्त्वले बनेको छ भनेर तपाईँले पढ्नु भएको हो नि त एक क्लासकै किताबमा। This universe is made up of matter. Matter neither can be created nor can be destroyed.
Destroyed.
Only the forms of matter keep changing. भात गु हुन्छ, गु फेरि भात हुन्छ, होइन? कपास मल हुन्छ, मल फेरि कपास हुन्छ। यसरी त्यो इनर्जी भने पनि म्याटर भने पनि एउटै हो, चक्रमा घुमिरहन्छ, त्यति नै छ।
घुमिरहन्छ,
त्यो न धेरै बनाउन सक्नुहुन्छ न। त्यस कारणले म भन्छु 50 अरबलाई खान पुग्छ, 50 अरब मान्छे पनि हुन सक्छ। किनभने त्यो मान्छे नै म्याटर हो, यसलाई उसले कन्ज्युम गर्ने नै म्याटर हो। त्यो एफएमा हुँदा मै जस्तो अज्ञानी अल्पज्ञानी थिएँ नि त, त्यो चाहिँ जान्ने भएर मै जस्तोलाई राखेको तथ्याङ्क हो कि त्यो केही पनि काम लाग्दैन। त्यो पढ्ने मै जस्तो भोग्ने चाकरी गर्नेहरू गएको हो क्या, त्यहाँ कुरै छैन।
अब चेन्ज हुन्छ।
त्यस कारणले त्यो एउटा हिजोको जम्मै मान्यताहरू आज जिरो।
अब
जिरो।
अब एआई र सुपर कम्प्युटरले हाम्रो हिजोको सारा कुरा नै उल्ट्याइदिन्छ।
अब कुरै छैन। 5 वर्षमा यहाँ मान्छे चाहिँदैन, मै नै। अब एउटा कम्प्युटरले, के अरे एउटा रोबोटले 10 जनाको काम गर्छ बिना कम्प्लेन, होइन, बिना कम्प्लेन। एउटा मान्छे राख्नुभयो, 10 जना मान्छे राख्नुभयो भने तपाईँलाई उसको 1000 कम्प्लेन हुन्छ दिनमा, अनि 10 जनामा 2 जना त बिरामी भइरहन्छ, तपाईँले हेर्नुपर्छ। अब कम्प्युटर यो रोबोट त हद्दभए चार्ज सकिन्छ अथवा कहीँ तार खुस्क्यो भने ट्याक्क बनाइदियो सक्यो, होइन। भनेपछि जिन्दगी यति यति सजिलो। अब खानापिना त कसैले उत्पादन गर्नै पर्दैन, अटोमेटिक इनर्जी फ्री हुन्छ। अब त सूर्य नै हो, सूर्यबाट यता अब कतै न कतै डोर्याउँछ, डोर्याएर यहाँ आइसकेपछि त फ्री भइगयो। अनि खाना पनि जम्मै त्यो एनर्जी प्रयोग गरेर सबै अब सित्तै भएपछि हामी त केवल अब मैले त्यही भएर मेरो स्कुलमा भन्दैछु, अब आउने काममा तिमीहरूले कसरी एआई चलाएर रोबोट चलाउनु सिक, त्यहाँ रमाइलो हुन्छ। अनि 20% काम त्यो गर, 80% काम चाहिँ जङ्गल जाऊ, खोला जाऊ, डाँडा जाऊ र हातखुट्टा एकदम बलियो बनाऊ, हिँड, साथी फोक्सो बलियो बनाऊ। अनि चिन त्यहाँ वनस्पतिहरू इनकेस आपत पऱ्यो भने यो खान्छु त्यो खान्छु, यहाँ जान्छु त्यहाँ बस्छु यसरी बस्छु भन जाऊ र हेल्दी हो, एकदमै तगडा हो। किनभने अब आउने दिनमा कसैले कामै गर्नु पर्दैन, तिमीहरूले काम गर्नु पर्दैन, रमाउनु जान्नुपर्छ, घुम्नु जानुपर्छ, घुम। र प्रविधि भनेको त्यही हो, कसरी चाहिँ एआईबाट चाहिँ सिक्ने अनि अरू अरूले सिकाएअनुसार गर्ने काम त अनन्त हुन्छ नि त, रमाउने काम हुन्छ, गर्ने काम पनि हुन्छ। अब आउने दिनहरूमा खेतबारीको ठुलो महत्त्व छ, किनभने अब सबै हाम्रो जिम खाना छ नि, यो फिटनेस सेन्टरहरू भनेको खेतबारी हुन्छ कि। अब त्यो अहिलेको फिटनेस सेन्टरमा त कार्बन डाइअक्साइडले भरिभरि छ, त्यहाँ त हेल्थ नै हुँदैन नि, उल्टै भित्रको चाहिँ पोइजन आएको हुन्छ कार्बन डाइअक्साइड। अब खेतबारीमा त फ्रेस एयरमा चाहिँ हलो जोत कोदालो खन भनेर चाहिँ त्यो सधैँ गर्ने होइन, त्यो स्वास्थ्यको लागि कोदालो खन्ने, स्वास्थ्यको लागि हलो जोत्ने, स्वास्थ्यको लागि माटोमा जाने, ब्याक्टेरिया त्यहाँ माइक्रोब छ नि थुप्रो।
पैसा तिरेर गर्छ होला पछि।
पैसा तिरेर त हो नि, मैले भनेको अब त तिरेर हलो जोत्ने हो नि, कुरै छैन।
तपाईँको बारीमा घन्टाको कति?
अनि मैले त्यही भएर सबै देशभरि बारीको खेत किनेको कारण त्यो
यो ठाउँ ठाउँ जोताउने।
थुप्रो, म त कुरै छैन, पछि पैसा कमाउनु म त खरबपति हुने आजको 20 वर्षमा, कुरै छैन। सबैलाई हलो जोताउने, घुमाउने, खुवाउने, त्यसपछि मैलाई के के खानु मन लाग्छ खाने, प्रशस्त सुत्ने गर्ने सबै कुराहरू। त्यही भएर त अब नेपाल त यति धनी हुन्छ, बालेनलाई सायद मेरो विचारमा अब हराउन गाह्रो छ 10 वर्ष। त्यो मान्छेले जुन हिसाबले गर्दैछ नि, नेपाल त सिङ्गापुर 10 वर्षमा सिङ्गापुरको इकोनोमीभन्दा धेरै माथि जान्छ।
त्यति कुरा मान्छेहरू सुन्दैन अरे भन्छन् नि अरू आरोप।
कसले?
धेरै मान्छेहरू एकहोरो चाहिँ कुरा सुन्दैन बालेनले अरूको भन्छन्।
कसको? किन सुन्नु पर्यो? किन सुन्नु पर्यो? तपाईँले पनि त भोग्नु भएको छ नि 30 वर्ष त यहाँको शासन, सुनेर के गर्नु? तपाईँको कुरा सुनेर साध्य छ?
जस्तो तपाईँको कुरा सुनिदियो भने त राम्रो हो नि त।
छैन। मलाई चित्त बुझाएको छ त, मेरो कुरा सुनेको छैन भने मैले जे जे चाहेको छु त्यही गरिदिएको छ। जे आवश्यकता छ उसले गरिदियो भने पुगेन, फेरि अर्को कुरा जादु हो र जिन्दगी सक्ने स्टेप बाई स्टेप पो त। अहिले त्यही शिक्षा मात्रै गरेको छैन कृषिमा, तर यसो हेर्दाखेरि त्योभन्दा म भए पनि गर्न सक्दिनँ जस्तो लाग्छ कि। एकैचोटि पल्टाउनु त भएन होइन। यहाँ त सबै हामी त यो आँखा चिम्लिनेहरू छौँ, आँखा चिम्लेर भोट दिएको पनि धन्यवाद भन्छु कि। अब यो मान्छेले त्यति चाहिँ सँगै सँगै फुफू गर्दै गऱ्यो भने 10 वर्षमा नेपाल चाहिँ अहिले भनौँ न हाम्रो करिब करिब 50-60 बिलियनको जिडिपी चाहिँ 500 बिलियनको हुन्छ, स्योर हुन्छ, 10 वर्षमै हुन्छ 500 बिलियन।
हुन्छ। हजुरले त अघि 20 वर्षमा खर्बपति हुन्छु भन्नुभयो होइन?
मै हुन्छु, म त 20 बिलियन डलर्सको सबभन्दा ठुलो कम्पनी।
अब 20 वर्षमा खर्बपति हुन्छु भन्नुभयो, खर्बपति भएपछि पनि अरू हजुरलाई 20-40 वर्ष बाँच्न मन लाग्दो हो
40 वर्ष बाँच्छु अझै म।
भनेपछि 10 वर्षमा त
होइन, अब त कस्तो छ भने अजम्बरी नै हुने सम्भव छ।
जिन अब मेनिपुलेटर आइसक्यो, त्यो एजिङ नहुने जिन आइसकेपछि र डेथ नहुने भइसकेपछि त हामी त अजम्बरी भइसक्यौँ नि। त्यस कारणले अब समस्यै छैन।
त्यही भएर त पैसा कसैलाई दिन्न भनेको छ हजुरले, धेरै वर्ष बाँच्ला भनेर।
अब किन दिनु? होइन, म कसैलाई पनि दिन्न, गर्नेलाई मात्रै दिन्छु। उसले कति गरेको छ, 10 रुपियाँ काम गरेको छ भने 11 रुपियाँ त दिन्न, कम्तीमा 9 रुपियाँ दिन्छु। 1 रुपियाँ चाहिँ, ए कम्तीमा 9 होइन, कम्तीमा 6 रुपियाँ दिन्छु। 4 रुपियाँ चाहिँ त्यसैलाई फेरि ऊ फर्दर काम गर्छ र उसको पनि लगाउँछु, मेरो पनि लगाएर, मेरो होइन त्यो उनीहरूकै हो, ल यो चाहिँ अरू काम गर्नु है भनेर 20 खरबले अर्को 200 खरब कमाउने, त्यो त सकिहाल्छ नि, गरेकै त्यही हो। सबै कुरा मेरै जीवनकालमा म डोको ढाकर बोकेर खाली खुट्टा आएको, ठुटे सुरुवाल लगाएर आएको मान्छे म अहिले धनी त भएँ त, खोइ यसो हेर्दा धनी नै जस्तो लाग्छ। कस्तो लाग्छ?
अरबपति हुनुभयो नि हजुरको त 75 जिल्लामा जग्गा थियो अरे नि।
त्यो सम्भव हुँदो रहेछ नि त। मैले चोरेको होइन।
अर्को एउटा सोधौँ, अहिले म एउटा सामान्य मान्छे छु होइन, मेरो
तपाईँ भुँडै हुनुहुन्छ, तपाईँ त अस्वस्थ हुनुहुन्छ,
पुल्टुक्क भए, अब यहाँ यत्रो धनी हुनुहुन्छ, यहाँ एकदम फिटफाट देखिनुहुन्छ,
तपाईँ रोगी हो। होइन, धनी मान्छे नै यस्तो हुन्छ।
त्यसको खास कारण के हो?
तपाईँ गरिब र रोगी दुइटै हो मेरो समस्या।
होइन ठिक छ, मैले त्यो एक्सेप्ट गरेको छु। के कारणले चाहिँ हजुरको यस्तो राम्रो भयो? कस्तो खानुहुन्छ, के गर्नुहुन्छ,
ज्ञान, ज्ञान
खानपान कस्तो छ तपाईँको?
होइन, खानपान म सबै कुरा खान्छु, रक्सी खान्छु,
मासु खानुहुन्छ?
भात खान्छु, मासु त म नभई हुँदैन, मासु नभई हुँदैन।
ए
म सर्वाहारी हो, सबै मान्छेको मासु चाहिँ खाएको थाहा छैन, तर सबको मासु खान्छु। किनभने मलाई थाहा छ carbohydrate, protein, vitamin, mineral, fat र फाइबर, यो 6वटा कुरा मेरो शरीरमा लाउनुपर्छ। मेरो शरीर भाँडो हो, त्यति चाहिँ के अरे त्यो फ्युलको रूपमा हाल्ने हो। भात भनेको, पानी भनेको, हावा भनेको दाउरा हो, यो पेट भनेको चुल्हा हो। त्यहाँ बालेर शरीरभरि पठाएर, रगतको माध्यमबाट पठाएर अनि यो शरीरलाई चलाउने हो। तर कति चलाउने, अब जे पनि तपाईँले अब कुनै चिज आगो बाल्नु भयो भने, धेरै बाल्नु भयो भने के हुन्छ, डढिहाल्छ होइन। भात सबैभन्दा नभई नहुने कार्बोहाइड्रेट हो नि त। ताकतको लागि त भात अथवा अन्न नभई नहुने हो
खानै पर्छ भात, कार्ब खानै पर्छ।
होइन। कार्बोहाइड्रेट नभइकन त तपाईँ बोल्नै सक्नुहुन्न, बोल्नै सक्नुहुन्न। इनर्जी भनेको त्यही त हो नि। अनि प्रोटिन बिनाको तपाईँको जिउै बन्दैन होइन, दाल बिना अथवा प्रोटिन बिना, फ्याट बिना तपाईँको यो यिनीहरू त्यो केही पनि जोर्नीहरू चल्दै चल्दैन र तपाईँलाई भोक लागेको बेलामा बाँच्नै सक्नुहुन्न। त्यो स्टोरेज हो नि खाना। त्यसपछि भिटामिन बिना त तपाईँलाई यहाँको जम्मै विकिरणहरूले मारि नै हाल्छ होइन। मिनरल बिना तपाईँको हड्डी नै बन्दैन। भनेपछि जिउको संरचनामा यो सबै खानेकुरा छ नि आहार भन्छ त्यो चाहिँ। अब तर भात खायो भने चिनी रोगले बर्बाद हुन्छ मान्छे। त्यही चिज तपाईँको पानी नभई हुन्छ, सबभन्दा धेरै मान्छे मार्ने पानीले हो कि भन्नुहोस् त। अहिलेको सबैभन्दा धेरै रोग संसारको रोगको घर, मूल घर भन्छ नि, रोगको मूल घर भनेको डायबिटिज हो। डायबिटिज भएपछि तपाईँलाई सबै रोग लाग्छ। त्यो डायबिटिज हुने त भातले हो, भात खानु जानेन डायबिटिज भयो।
धेरै खाएर।
अन्त अति खति मध्यमार्ग मिडल पाथ भन्ने त्यो इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन किन बन्यो भन्दा त नेचरले नै न्युट्रोन क्रिएट गरेको छ नि। बुद्धले त्यो न्युट्रोन त थाहा थिएन, उसले होइन ए सबै कुरा दुईवटा छ, एक्सट्रिम छ, बिचमा बस्छ मध्यमार्ग, मिडल पाथ, न्युट्रल पाथ, जे भने पनि जे सबै कुराहरू त हिजोदेखिको अभ्यासमा आजै देखिन्छ नि उदाहरण। अब त्यो अब मान्छेले कुज्ञानै हुँदैन म मान्दिनँ भन्नु पो बोल्ने हो त। त्यस कारण यो साम्प्रदायिक कुज्ञान चाहिँ जबसम्म रहन्छ मान्छेमा न सुख हुन्छ न शान्ति हुन्छ।
अब यो खानैको कुरामा धेरै आयो कि धेरै मान्छेलाई अहिले समस्या पनि छ नि सहरियाहरूलाई, होइन।
105%।
अब यसो गरौँ, कतिपय मान्छेले के भन्छ भन्दा, अघि पनि मैले भनेको थिएँ, मांसाहारी खतम हुन्छ, मांसाहारले गर्दाखेरि शरीर बिग्रियो भन्छ। कसै कसैको चाहिँ कस्तो तर्क पनि हुन्छ भने मान्छेको दाँत चाहिँ मासु खानको लागि होइन, हेर मासु खाने बिरालोको, बाघको, कुकुरको कस्ता कस्ता साइजका दाँत हुन्छन्, भन्ने, अनि कुनै आन्द्रा पनि किन के हुन्छ, कति के लाग्छ भन्ने एउटा तर्क छ एक थरीको।
होइन, मैले तपाईँको अघि प्रश्नको उत्तर दिँदै थिएँ, कहाँ पुगेछ, अलिक डाइभर्ट भयो। यो तत्त्व र तरङ्गको अर्थ, म्याटर र इनर्जीको अर्थ बुझ्यो भने मान्छेले के पनि भन्दैन। र त्यसभन्दा बढी चाहिँ खाद्य श्रृङ्खला भन्छ नि, तपाईँले फुड चेन, फुड चेनमा कस्तो छ, यस्तो चाहिँ त्रिकोण छ कि छैन?
फुड चेन, हजुर।
यस्तो त्रिकोणमा सबभन्दा तल के छ? सबभन्दा तल र धेर के छ भन्नुहोस् त? फुड चेनमा बिरुवा छ कि छैन?
प्लान्ट, वनस्पति what ever.
प्लान्ट छ कि छैन? प्लान्ट छ। त्योभन्दा माथि के छ?
त्यहाँदेखि मासतिर त अब कन्ज्युमर आयो होला नि, के अरे यो प्राणीहरू आउने होला।
त्यही त, के खान्छ त्यसले? त्यो प्राणी के खान्छ त्यसले?
त्यसले त्यही घाँस खाने हो।
हो, त्यसलाई के भन्छ? शाकाहारी भन्छ नि त। शाकाहारी भयो। त्यो शाकाहारीमा बिचमा के आउँछ? त्यो माथि पनि छ। शाकाहारीलाई खाने अर्को को हो?
शाकाहारीलाई त खाने त मांसाहारी आयो।
होइन, सर्वहारी।
ए, दुइटै खाने?
घाँस पनि खान्छ,
अच्छा अच्छा, हजुर।
मासु पनि खान्छ। हामी हो मान्छे, कुखुरा, पन्छी,
हामी चाहिँ यो शाकाहारीदेखि मासतिर।
मान्छे, सुँगुर, कुकुर, पन्छी सर्वहारी हो। पन्छीमा कुखुराहरू होइन त?
कुकुरले पनि अलिअलि त खान्छ घाँस।
त्योभन्दा माथि के छ?
त्योभन्दा माथि त हामीलाई खाने आयो नि, मांसाहारी आयो, बाघतिर गयो।
मांसाहारी हो कि होइन भन्नुहोस् त? त्यस कारणले यो तलको यो पिरामिडमा यो तलको चाहिँ सबै यो चाहिँ स्वयंपाकी भन्छ। उनीहरू चाहिँ अटोट्रफ, आफ्नो खाना आफै बनाउँछ, आफै खान्छ, बाँच्छ र उसले आफूले आफूलाई खानेहरूको पनि खाना खाएर बाँच्छ।
तलका
बिरुवा चाहिँ
त्यसले जे पनि खाने भयो होइन,
जे पनि खान्छ, स्वयंपाकी सबै।
मरेको सिनो पनि खाइदिन्छ।
बिरुवा चाहिँ त्यो भयो। अनि त्यसपछि अब तपाईँले मान्नुहोस् सबै भेगन भयो। त्यो तपाईँलाई अब म अफ्रिकाको कथा बताउँछु। सबै यो माथिको प्राणी जति भेजिटेरियन भयो भने जङ्गल रहन्छ, बिरुवा रहन्छ?
सक्यो सक्यो, रहँदैन, सक्यो।
रहन्छ
त्यो त मरुभूमि भएको नि, किन सबैले बिरुवै खाइ गर्ने भयो, सबैले
कसरी? कुरा नै बुझ्दैन। त्यो सब सहारन अफ्रिका मरुभूमि भएको त्यसै कारणले
भेगन भएर
भेगन होइन। त्यहाँ त्यो अफ्रिकाको धेरै ठाउँमा के भने पहिला अब खेती गर्न थाल्यो अनि पशुपालन सुरु गर्यो, गाई पाल्न थाल्यो नि त।
भेजिटेरियन भए।
गाईको मासु मिठो भएपछि गाई पाल्न थाल्यो। तर अब त्यहाँ गाई पाल्न थालेपछि त्यहाँ के गर्यो त, त्यहाँको सिंह र बाघ चितुवाले गाई खान थाल्यो। सजिलो भयो नि, त्यहाँ ओठ्याउन थुप्रो छ।
सजिलो उसलाई पनि इजी भयो।
मार्न थालेपछि त्यो त्यहाँको मान्छेहरूलाई रिस उठेर अनि सबै के अरे बाघ र सिंह मार्न थाल्यो, चितुवा मार्न थाल्यो, मारेर सक्यो
सबैले सिधाइदियो,
होइन। भनेपछि अलमोस्ट धेरै सकेपछि के भयो त, त्यहाँको जेब्रा, विल्डबिस्ट, हात्तीहरू यति बढेछ त त्यत्रो जङ्गल सफा भएपछि छैन।
यति बढ्यो, सबै खाइसक्यो।
पछि त्यो त झन्झनै सयौँ वर्षको कुरा। त्यो भएपछि ला किन यसो भयो भन्दा चाहिँ त्यहाँ सिरियस भेट्दाखेरि त त्यो मृग मात्रै जताततै अस्ट्रेलियाको जङ्गल सखा भएको त्यही खराले र मृगले होइन।
छ, त्यही कारण
त्यस कारणले यस्तो हुँदो रहेछ भनेर पर्यावरण इकोसिस्टमको ब्यालेन्सलाई चाहिँ मैले भने मासु खाएन भने बिरुवा रहँदैन भनिरहन्छु।
चाहियो।
तर यहाँ पागल हो त्यो, त्यो चाहिँ बलात्कारी हो, त्यो साले चाहिँ ऊ हो विच्छेदी बुढा बलात्कारी भन्छ। म बलात्कारी कसरी हो? म चाहिँ बलात्कारी त होइन, म त नर्मल मान्छे हो होइन। सेक्स मलाई मनपर्छ, अहिले पनि गर्छु। मेरो हेल्थको एक नम्बर फ्याक्टर नै सेक्स हो। किनभने तपाईँले दिसा र पिसाब गर्नु भएन भने तपाईँ मर्नुहुन्छ र त्यो दिसा र पिसाबपछि तपाईँको त्यो वीर्य स्खलन भयानक जरुरी छ। त्यो फोहोरै हो। तपाईँले पिसाब फोहोर फाल्नुभयो, पसिना फोहोर फाल्नुभयो, दिसा पनि फोहोर फाल्नुभयो, त्यो वीर्य अड्क्यो भने त्यसले पनि रोग आउँछ। अनि बिस्तारै जिउ सुत्तै औडा न औडा त्यहाँबाट सुरु हुन्छ नि, प्रोस्टेटदेखि लिएर सबै होइन। त्यस कारणले पनि मेरो एउटा गतिविधि म हिँड्छु, प्रशस्त चाहिँ के भन्छ पसिना निकाल्छु, काम गर्छु, कहिले पनि कसैको बारेमा सोच्दिनँ, मेरो केवल रमाइलो सोच्छु, कल्पना गर्छु राम्रो मात्रै। कसैको यो ज्ञानको कुराहरू त यो गर्न त्यो गर्न यसो मुसुक्क हाँस्यो हिँड्यो, किन त्यो अर्थै छैन। दुःख पाएर ओ हो र मर्नु लाग्यो, मैले मान्छे अब कसले रोक्छ र भन्छु कि मर्नु लाग्यो भने कसले रोक्छ र मर्नु, राम्रो पनि छिटै गयो त राम्रै हुन्छ नि। तँलाई मार्छु भन्दा मलाई मार्ने खोजिरहेको छु म, किन मलाई त आफू आत्महत्या गर्नु म चाहँदिनँ पनि सक्दिनँ। कसैले माऱ्यो भने त म त मर्ने नै हो नि, म त कुनै न दिन कुनै मर्छु। त्यस कारण यस्तो यस्तो कुराहरू के बडो अचम्मको असाध्यै पागल र पापी जस्तो म धर्म मान्दिनँ अनि पापी हुँ, म समाज मान्दिनँ असामाजिक हुँ, हो त नि। धर्म मान्दिनँ म अधर्मी हो, म राष्ट्र मान्दिनँ अराष्ट्रिय हो, होइन र। म कानुन मान्दिनँ म अपराधी हो। कानुन त मान्दै मान्दिनँ, राजाले बनाएको कानुन यो धर्मीको आँखा चिम्लेर विश्वास गर भन्नेले कालो बिरालो भेटे भन्ने, नभएको कालो बिरालो भेटे भन्नेले बनाएको कानुन पनि राम्रो हुन्छ।
अब यस्तो पनि भन्छ नि, ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ भन्छ नि एक थरीले, त्यो चाहिँ गर्नु चाहिँ गर्नु नजिक।
ध्यान होइन, धानबारीमा जानुहोस्, तपाईँको रोग सबै ठिक हुन्छ। म त्यस कारणले ध्यान होइन धानमा जानुपर्छ। ध्यान महत्त्वपूर्ण छ, ध्यान महत्त्वपूर्ण छ। ध्यान भनेकै ध्यान गर्नुलाई प्रकृतिले 50% टाइम दिएछ। 24 घन्टा टाइम दिएकोमा 50% टाइम त ध्यान गर्नुलाई दिएछ। ध्यान होइन ओछ्यान हो के, ओछ्यानमा नबस्ने अनि ध्यान चाहिँ गर्ने, प्रकाश दिएको बेलामा काम गर्ने कि अँधेरो दिएको बेलामा ध्यान गर्ने, के अरे अँध्यारो दिएको बेलामा बिजुली बालेर काम गर्ने, त्यो प्राकृतिक हुन्छ। सुत्नुपर्छ। म त 10 घन्टा सुत्छु। मेरो सबभन्दा प्यारो नै ओछ्यान हो।
स्लिपिङ। ओके।
I sleep. अब यहाँबाट जाने बित्तिकै सुत्छु, 1 घन्टा दिउँसो, बेलुका कम्तीमा 8 घन्टा मेरो हेल्थको कारणले सुतेर हो। कुनै माइकलाले बाउ मरे पनि आमा मरे पनि स्वास्नी मरे पनि म उठ्दिनँ। मर्ने त मरिहाल्छ नि,
आफ्नो टाइममा सुत्या छ सुत्या छ होइन।
मर्ने मरिहाल्छ नि, बिरामी मर्छ, एक्सिडेन्ट हुन्छ, जे पनि भइरहन्छ नि। दुर्घटना त के छ, घटना त भइ नै रहन्छ नि त। त्यस कारणले ध्यान होइन ओछ्यान, त्योभन्दा धान। दिउँसो ध्यान गर्ने होइन, हो धान बारीमा जानु। ध्यान गर्ने भने ओछ्यान नगर्नु, सुत्नु भनेको ध्यान हो, हो कि
ओके। अब मेरो भाइले अब बिस्तारो अब तपाईँ समापनमा जानुहोस् भन्ने सङ्केत दिनुभयो।
होइन? जाउँ, मलाई पनि भात खानु
अब ठिक छ, हजुरलाई पनि अघि हजुरले भन्नुभएको थियो यो विषयमा फेरि चर्चा गरौँला भनेर, हामी यसमा सिरिज होइन यो चाहिँ
ए गरौँला। निरन्तर। म आफै पनि पडकास्ट चलाउँदैछु। यो त जनमानसमा जानुपर्छ। अब म मेरो त अब 40 वर्ष भनेको मात्रै हो, थाहा छैन कति, त्योभन्दा बढी पनि हुनसक्छ, घटी पनि हुनसक्छ। मेरो त दुईवटा कुरा तपाईँले, जीवन अलिकति मात्रै छ, दुईवटा और अलिकति मात्रै छ र अनिश्चित छ। यो जहाँ जाँदै म खतम पनि हुनसक्छु। ए हो, त्यस कारणले सबैको जीवन अलिकति हो, मेरो पनि, र अनिश्चित छ।
त्यो त सबै संसारै कोही पनि त्यसमा त हुने नै।
तर पनि म चाहिँ के छ भने सपना देख्ने मान्छे र निरन्तर गतिशील हुने मान्छे भएको हुनाले तपाईँसँग पनि कुरा गर्ने, सबै जनतासँग कुरा गर्ने। म पोडकास्ट पनि चलाउँछु अब हप्तामा, विज्ञान र प्रविधि होइन, अर्थ र राजनीति, जीवन र जगत, हप्तामा 3टा विषय हुन्छ, गजबको हुन्छ होला। तपाईँसँग कुरा गर्नु।
Okay, fine fine. ल अब जाँदा जाँदै अन्त्यमा यहाँले अब आजको हाम्रो कुरा चाहिँ इन्टायरली कृषिसँगै सम्बन्धित भए पनि अरू अरू विषय पनि मिक्स भयो होइन, ए कुरै हो।
कुरो त्यति त हो नि।
अब हजुरले केही पोलिसीवालालाई, मेहनत गर्ने किसानलाई, त्यसलाई बजार ल्याएर बेचिदिने व्यापारी बजारसम्मको सम्पर्क गर्नेलाई यहाँ केही भन्न खोज्नुहुन्छ लास्टमा 1-2 मिनटमा?
होइन, मैले भने यो देश, मैले कुनै पनि देश बन्नलाई र देश बनाउने मान्छे भनेको मान्छे हो। देश बनाउने भनेको देशवासी भने पनि मान्छे हो कि सरकारले, एउटा समुदायले।
एकैछिन एकैछिन सर, एकैछिन।
कटक गर्छ भनेर।
स्पेस पुगेन।
ए ओके, ए त्यहाँ सिद्धियो।
त्यो चक्का सिद्धिएछ, त्यसैले चिप्स क्या
रमाइलो।
एकदम होइन। तपाईँसँग त कुरा गर्न मलाई अस्ति भेट्नु मन थियो। म बिचमा विदेश गएँ, विदेश जाँदाखेरि मेरो सबै नम्बर गयो। अनि फेरि फर्केर आएपछि हजुरको छिमेकी रहेछ एकजना, म अस्ति झुप्लुक्क कपाल पालेको ठेकदार, के को भद्र हो कि के नाम पऱ्यो होइन, त्यस्तो नामै बिर्सेँ अहिले। उसले दिएको मलाई नम्बर, मदन दाईको नम्बर दिनुहोस् न भनेको, आ बुढाको दिइहाल्छु त, हाम्रो छिमेकी हो भन्नु।
ठिकै छ, ठिकै छ कुरा गरौँ।
रेकर्डिङ।
लिएन एकखेप फेरि त्यो हाल्नु, अर्को हाल्न त बिग्रियो कि बात हो, कहिले गर्दा बिग्रिन्छ होला है। स्टुडियो बनाउनु भएको छ त दाइले घरमा?
अब बनाउँदैछु
ए हो,
सिम्पल स्कुल। म चाहिँ के अब म चाहिँ एआईसँग कुरा गर्ने हो। मेरो
बुझेँ। तर पनि यस्तो हुन्छ नि, अलिकति प्रोफेसनल भएर राम्रो देखिन्छ। उसको त्यो टङ्कले गर्छ नि घरमै, टङ्क दाहाल भन्ने एउटा केटीले, अमेरिकातिर बस्ने एउटाले के।
एआईसँग टङ्कको पनि छ, अहिले उसको पनि थुप्रैको छ, तर म अलिक बेग्लै तरिकाले म चाहिँ लाइभ गर्न चाहन्छु मेरो विद्यार्थीहरूलाई। म चाहिँ सबै विद्यार्थीहरूलाई चाहिँ इङ्गेज गर्न चाहन्छु कि 46 लाख विद्यार्थीले पनि सुनोस् भन्ने।
ओके, देशभरिको
यो दिनमा म आज थर्मोडाइनामिक्सको बारेमा कुरा गर्दैछु।
सुन
जीवन र थर्मोडाइनामिक्स, अनि जीवन र मोसन, जीवन र गति, अनि जीवन र ताप अथवा हिट, गर्मी के हो होइन, त्यस्तो खालको करिब करिब म आज परमाणुको बारेमा, एटमको बारेमा कुरा गर्दैछु। मैले बुझेको अब किन
हुन्छ।
गरौँ। ल, लामै कुरा गरियो मदन दाइ। अब जाँदा जाँदै हाम्रो देशको नीति निर्माताहरूलाई, हाम्रो देशको मेहनती किसानहरूलाई, अनि किसानहरूले उत्पादन गरेको चिज अघि यहाँले भने जस्तो बजारमा ल्याएर पैसा कमाइदिने व्यापारीहरूलाई तपाईँको केही सन्देश छ? केही छ भने छोटकरीमा भनिदिनुहोस्।
धन्यवाद। अब भन्ने कुरा गर्नुपर्ने कुरा त धेरै नै छ, तर आजको सन्दर्भमा र मैले देखेको चाहिँ म प्रधानमन्त्री भएँ भने अब हुनलाई 3-4 पटक चुनाव पनि लडेको हो, सकिनँ, बेग्लै कुरा हो। र सबै शासन व्यवस्था पनि हेरेँ। म राजाको शासनै गरेको, काङ्ग्रेसको त म पार्टीको उनै हो, पछि बाबुराम भट्टराईसँग पनि गरियो। अहिले पनि म भयानक, म त 25वटा चुनावमा भाग लिएको मान्छे होइन, आफै 9वटा गराएको। त्यस कारणले यो कुराहरू हेर्दा र म लोकतन्त्रमा विश्वास गर्छु। संसार घुमे र देश बनाउने भनेको देशवासीले, देशको मान्छेले हो, र मान्छेले बनाउने भनेको काम गरेर हो। काम नगरिकन देश बन्दैन। तर यो देश नबनेको, यो देश चाहिँ नबनेको, धेरै देश बनेको कामै गरेर हो। जापानमा काम गरेर देश बनेको उदाहरण त्यहाँ छ, सिङ्गापुरमा पनि देश काम गरेर बनेको छ। र यसमा काम नेपालमा काम नगरेको, नबने, देश नबनेको चाहिँ नेपालमा काम नगरेर, काम नगर्ने नीति भएर, धार्मिक नीतिले गर्दाखेरि किताब थमायो। किताब किन थमायो भन्दाखेरि सबैलाई राजा बनाउने भन्यो, राजा भएपछि काम गर्नु पर्दैन भन्यो। त्यो नै सबभन्दा राज्य सत्ताको नीति गलत थियो कि किताब पढेपछि सब थोक हुन्छ भन्ने अति धेरै भ्रामक, अति धेरै काँचो नीति भएको हुनाले। अनि अर्को कुरो, त्यो किताब घोक्ने जति सबै लोकसेवा पास गरे। लोकसेवा पास गर्ने त गरेकै ठालु भएर कजाउने, राजाको चाहिँ प्रतिनिधि शासक भयो, कजाउने, नोकर चाकर राख्ने, अनि अरूलाई कजाउने, हेप्ने।
त्यसो गर्दाखेरि के भयो त, एक थरी त्यो किताब घोक्नेहरूको हातमा गयो नीति थिति होइन र स्रोत, शक्ति र स्रोत, पैसाको स्रोत र जुन गर्नुपर्ने शक्ति चाहिँ लोकसेवा पास गर्ने र किताब घोक्नेहरूको हातमा गएपछि के भयो त, त्यहाँ सबैले खुट्टा तान्ने भयो। तपाईँले अलिकति केही काम गर्नुहोस्, मलाई किन नसोधी गरेको? एउटा तपाईँले कुनै पनि अब अमेरिकामा संसारभरि कुनै पनि काम गर्नुहुन्छ, जस्तो चाइनामा कसैले म यहाँनिर अब खेती गर्नु थाल्नु पऱ्यो भने उसले सुरु गर्यो भने तपाईँ के गर्दै हुनुहुन्छ, म यहाँ स्याउ खेती लाउनु खोजेँ भने ए लु के के गर्नुपर्छ, म यहाँ चाहिँ सरकारको तर्फबाट आउँछु, तपाईँलाई सघाउँछु नि भनेपछि ढुक्क बसेर सघाउँछ। त्यहाँ उसलाई केही पनि कानुन नियम आफै बनाइन्छ, सबै गर्छ, पैसा पनि आफै दिन्छ। यहाँ चाहिँ एउटा कम्पनी दर्ता गर्नु गयो भने यहाँ पनि घुस, त्यहाँ पनि घुस, पछि पनि घुस, तैँले रिपोर्ट गरिनस् त्यहाँ पनि घुस, त्यहाँ पनि दण्ड, त्यहाँ पनि दण्ड, त्यहाँ पनि दण्ड, त्यहाँ पनि जरिवाना, त्यहाँ पनि जरिवाना, तैँले यो वर्ष दिनमा यति तिर्नुपर्ने तिरिनस्, यति रिपोर्ट गर्नुपर्ने लेख्नुपर्ने लेखिनस्, भन्नुपर्ने भनिनस्, मलाई भनिनस्, मलाई पुगारिनस् भनेर त्यो किसानलाई यो तैँले तरकारी किन लगाएको, यहाँनिर यस्तो गरिस्, यहाँ पानी किन यसरी लगिस्, त्यहाँ कसो गरिस् भनेर पुरै त्यहाँ जम्मैलाई जम्मै केही गरौँ भन्नेहरूलाई चाहिँ त्यो लोकसेवा पास गर्नेहरूले खुट्टा तान्दै तान्दै अनि तिनीहरूको मतियारले, किनभने त्यो देशवासीले तिरेको पैसा त छ ढिकुटीमा, ए त्यो ढिकुटी पैसा चलाउनलाई चाहिँ उनीहरूको हातमा गयो। अनि उनीहरूको हातबाट चाहिँ फेरि कसलाई गयो, त्यो चुनाव जित्नेहरूलाई गयो। चुनाव जित्नेलाई त्यही फेरि लोकसेवा पास गर्नेले किन्यो कि उनीहरूकै दलको सदस्य भयो। अनि त्यसपछि ट्याप ट्याप ट्याप, अब तँ यहाँनिर तैँले यो मन्त्री भइस्, मैले बनाएको बुझिस्, तँलाई चाहियो भने यति, तँलाई यसो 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 तैँले भनेपछि खर्दाले अराउन थाल्यो, सुब्बाले अराउन थाल्यो, शाखा अधिकृत कुरै छोडिदिउँ। त्यसरी चाहिँ सबै संरचना ध्वस्त भएको हुनाले मैले त्यो देखेँ नि, लोकसेवा पास गर्ने मान्छे लोकसेवामा बम हान्नुपर्छ, संसदीय व्यवस्थालाई चाहिँ पुरै लात हान्नुपर्छ भनेर बल्ल अहिले बालेनको पालोमा त्यो सबै बुझेर अहिले उनले त्यो ध्वस्त बनाउँदैछन्। कर्मचारीहरू चाहिँदैन, यो सेना प्रहरी कर्मचारी शिक्षक स्कुल कलेज चाहिँदै चाहिँदैन, त्यो संरचनै होइन। समुदाय चाहिन्छ तल वडा तहमा, सङ्घमा त बेग्लै खालको संरचना हुनुपर्छ, प्रदेश चाहिन्छ सामान्य समन्वयको लागि, पालिका चाहिँदैन। त्यस कारणले समुदायमा विकास गर्नुको लागि चाहिँ समुदायलाई काम गर्ने, केही कसले काम गर्यो भने तुरुन्तै गएर तपाईँलाई के चाहिन्छ, चाइनामा जस्तै यो चाहिन्छ, ल ल ल गर्नु भनेपछि गाई पाल्छ कि भैँसी पाल्छ कि धान खेती गर्छ कि फ्याक्ट्री चलाउँछ कि पसल चलाउँछ कि के गर्छ, राम्रोसँग सेवा दिनुहोस् है भनेपछि मान्छेलाई फाइदा भयो। राम्रो काम गर्दा राम्रो देख्यो त्यो पनि फाइदै हो, नाफा भयो भने झन् फाइदा भयो। केही न केही त नगरी मान्छे सुतेर बस्नै सक्दैन। मान्छे त केही न केही गर्नुको लागि मात्रै जन्मेको मान्छे हो नि त। एक 10% अपवाद होला, त्यो 10% सुतेर पनि केही फरक पर्दैन के। यहाँ त 90% के 100% खुट्टा तानेर कुटेको कुटेकै पल्लो बल, यहाँ जा त्यहाँ जा, माथि जा तल जा, अनि हैरान, भोलि आइज पर्सि आइज, आउँदै नआइज, तँलाई यति फाइन यति दण्ड जरिवाना 28-30 हजारलाई जेल हाल्ने नेल हाल्ने, यी म जस्तोलाई यो समस्या समाधान गऱ्यो भने बोल्छस् तँ सालेलाई असतीलाई भनेर जेल हाल्ने। त्यस कारणले मैले बालेनलाई अथवा प्रधानमन्त्रीलाई अथवा त्यो दलको नेता रविलाई जो जसलाई छ सम्बन्धितलाई चाहिँ मान्छेलाई जोसुकै होस् काम गर्न प्रेरित गर, स्कुल कलेज बन्द गर, किताब बन्द गर, सबैलाई स्मार्टफोन किनिदेऊ, इन्टरनेट किनिदेऊ, आमा बाउ लगायत त्यही स्मार्टफोन इन्टरनेटबाट अथवा एआईबाट के छ विज्ञानको कुरा, ज्ञानको कुरा, प्रविधिको कुरा, समस्याको कुरा, योजनाको कुरा, उत्पादनको कुरा सबै सिकेर आफ्नो ठाउँ गाउँ ठाउँ जहाँ छ सहर भए पनि गाउँमा चाहिँ फार्मिङ छ, खेतमा बारीमा खोरगोठमा, सहरमा इन्डोर फार्मिङ गर, उद्योग गर, धन्दा गर, जे गरे पनि काम गर्यो भने यो देश 10 वर्षमा 500 बिलियन, यो 50-60 बिलियन होइन, के अरे डलरको चाहिँ इकोनोमी हुन्छ। हामी सबै करोडपति हुन्छौँ, कुनै गाह्रो छैन।
खालि हातेमालो, अबको पालो हातेमालो भन्नुपर्छ। हिजो के के भयो, रविले भने जस्तै हिजो 30 वर्ष अगाडि के के भयो भनेर त्यो सम्झेर बस्यो भने त उँभो गइँदैन। अब 30 वर्षमा के गर्ने, 30 होइन अब त 10 वर्षमा कसरी 500 बिलियन डलर बनाउने, त्योपट्टि जानुपर्छ भन्ने हो। धेरै धन्यवाद, सबैलाई नमस्कार छ। गरौँ, गर्दा नहुने कुरै छैन। मै मात्रै होइन कि म जस्तो कैयौँ धेरै लाखौँजनाले केही न केही गरेको छ। जिद्दी भएर गर्नुपर्छ। जेल मेल र मृत्युदण्ड त केही सामान्य कुरा हो। मृत्युदण्ड त पहिला जन्मेकै दिन मृत्युदण्ड पाएकै हुन्छ, त्यो प्रमाणपत्र छँदैछ। किनभने अलिकति छ समय र अनिश्चित छ, तर सक्नेले चाहिँ गरौँ, देश बन्छ। नेपाल स्वर्ग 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 महास्वर्ग छ। यहाँभन्दा राम्रो संसार, म त सबै संसार सिनिक्क घुमेको छु, सबै समुदायको मान्छे देखाएको छु, सबै रङको मान्छे देखाएको छु, भोगेको छु, अरू सम छैन। यही हो आफ्नो ठाउँ, आफ्नो गाउँ अथवा जहाँ जहाँ छ, जहिले छ सबै ठाउँ, हरेक ठाउँ, हरेक मान्छे। हामी त फेरि संसार हरेक कुरामा बहादुरी कमाएको मान्छे। लडाइँमा होस् हामी नै फर्स्ट, इमान्दारीमा होस् हामी नै फर्स्ट, होइन मेहनतमा होस् हामी नै फर्स्ट। तर यहाँनिर यो लोकसेवा दिने यो चाहिँ र किताब घोकाउने हिजोको हाम्रो पालाको काम आज पनि त्यही भएको हुनाले त्यो चाहिँ अब तोडौँ छोडौँ र राम्रो काममा लागौँ, एआई प्रयोग गरौँ, रोबोटिक्समा जाउँ, त्यता सिकौँ अनि खासमा आफ्नो ज्यानलाई चाहिँ एकदम निरोगी राखौँ। अबको दिनहरू सुन्दर छ। नमस्कार।
हस्, आज मदन दाईको यही असाध्यै बौद्धिक कुरासहित आजको हामी श्रृङ्खला यहीँ बन्द गर्छौँ। फेरि अर्को श्रृङ्खलामा भेटौँ। नमस्कार।
पछाडि पछाडि त्यसरी
हजुर, ए फेरि काट्यो। ल, आज हामीले मदन दाईको यही कुरासहित आजको श्रृङ्खला यही अन्त्य गर्ने अनुमति माग्यौँ। फेरि भेटौँ।